तिलकरत्ने दिलसनको शतकमा न्यूजील्यान्डलाई दोस्रो एकदिवसीय क्रिकेटमा 6 विकेटले हराउँदै श्रीलंकाले 7 खेलको एकदिवसीय श्रृंखलालाई एक एकको बराबरीमा पुर्याएको छ। सटन पार्कमा भएको खेलमा टस जिती न्यूजील्यान्डले पहिले ब्याटिङ गर्दै 50 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 248 रन जोडेको थियो। कप्तान ब्रेन्डन म्याकलमले शतकीय पारी खेल्दै उत्कृष्ट ब्याटिङ गरे। 99 बल खेल्दै 12 चौका र 5 छक्काको मद्दतले 117 रन जोडेका थिए। तर अन्य खेलाडीहरू सस्तो रन रेटमै समेटिएका थिए। बलिङमा सेनानायके र रङ्गना हेराथले दुई दुई विकेट लिँदा न्यूजील्यान्डका 4 खेलाडी रनआउट भएका थिए। जवाफमा 249 रनको विजय लक्ष्य श्रीलंकाले मात्र 4 विकेट गुमाउँदै 47औं ओभरमा पूरा गर्यो, जहाँ ओपनर तिलकरत्ने दिलसनले 116 रनको योगदान गर्दा जित पर्याप्त भयो। एन्जेलो म्याथ्युजले अभिजित 39 र कुमार संगकाराले 38 रन जोडेका थिए। यसरी 6 विकेटको जितसँगै श्रीलंकाले श्रृंखलालाई एक एकको बराबरीमा पुर्याएको छ भने यो खेलमा विजयी श्रीलंकाका Tillakaratne Dilshan player of the match बनेका छन्। अब तेस्रो एकदिवसीय खेल शनिबार अकल्यान्डमा हुनेछ।